बाहुबली बाहुबली केटाहरू छ होइन, के गर्ने। ल हेर्नुहोस्, बम्पर यस्तो छ होइन, ढाला त हिजै देखिहाल्नु भयो कस्तो छ। यसलाई नफेरिकन हुँदैन, यसलाई जोगाड गऱ्यो भने यस्तै हो। हेडलाइट सो पनि यतापट्टिको के छैन है, यहाँको पिसहरू नै छैन। खोइ यसलाई माथि तान्दा कान्छ, दुई टुक्रा हो, माथि तान्दा एकचोटि ला यो बर्बाद। ब्राकेटहरू केही पनि छैन, हेर्नुहोस्, यसलाई पनि फेर्नै पऱ्यो होइन। सो ग्रिलको त कुरै छोडिदिउँ, 1 2 3, 3 पिस फेर्दै। अब बाँकी रहेको यहाँ हेर्नु यहाँ है। अनि ढाला हेर्नुहोस् पुरै, यो चाहिँ पहिला कम्पनीको पातामा पनि यो डबल पाता हालेर चाहिँ यो चाँडै कुहियो क्या खासमा। हामीले चाहिँ सेफ्टीको लागि चाहिँ खासमा चाहिँ पाता हाल्छौँ, तर यो पाता हाल्नु चाहिँ हुन्न है। अब फेरि पाता नहालेर के गर्ने भन्नु होला, म देखाउँदैछु, भिडियो हेर्दै जानुहोस् के गर्ने। हामीले यो नयाँ गाडीमा गरेका छौँ, देखाउँदैछौँ है त, बुझ्नुभयो नि। अनि यो चाहिँ पुरै च्यानल भाँचिया छ, अब यो सबै कुरा चेन्ज गर्नुपर्छ। यतापट्टि कुचिया छ होइन। अनि यसको अब सिट खोल्दैछ चौधरी, के गर्ला? सिट खोल्दै हो। काना इयरफोन पनि लगाएको छ। गीत के सुनेको छ यसको? लगाउले जब लिपस्टिक हो हाँस्दैछ, पक्का पनि यही गीत सुने आउनुपर्छ, यिनीहरूको फेभरेट हो नि त त्यो। अगाडिपट्टिको चाहिँ हामीले सबै खोलिसकेका छौँ। यसको चाहिँ हामीले बडी नै पल्टाउँछौँ है, यसको चाहिँ हामीले बडी नै पुरै पल्टाउँछौँ। सिटहरू सबै खोलेर आउट झिकेर चाहिँ यसको बडी पल्टाउँछौँ। स्टेरिङ बक्स पनि लिकेज रहेछ, खोलेपछि देखिन्छ के के छ भनेर त होइन। हेर्नुहोस् केटाहरू चाहिँ अब लागि परेको छ। यसको फुल डेन्ट पेन्ट गर्दैछौँ, भिडियो आउँछ हेर्दै जानुहोस्। अब ओए पक कान्छा एकछिन एकछिन होइन, मैले तपाईँहरूलाई देखाउन खोजेको चाहिँ हेर्नु, हम्मर ठोक्न परेपछि त उहाँ डन भनेर ठोक्छ यहाँ हेर्ने। कालो चस्मा हम्मर, हिजो जङ्गली भनेर हालिदिएको आज दारी काटेछ होइन, यस्तो छ केटाहरू। अनि यो चाहिँ थोरै यिनीहरूले यो हाल्दाखेरि चाहिँ डाउन भयो भएर चाहिँ यसलाई चाहिँ हामीले थोरै उठाउँदैछौँ। र तपाईँको पाता नहालेर चाहिँ यदि ढाला जोगाउने हो, लङ लास्टिङ गर्ने हो भने चाहिँ यसरी पत्ती हाल्नु पऱ्यो कि, बुझ्नुभयो? यसरी सपोर्ट यो भएपछि ढाला पनि कुचिँदैन एक। अर्को कुरा यो ढालामा पनि केही पऱ्यो भने पनि तपाईँले धुँदाखेरि मजाले जान्छ है। पातामा भने जहाँबाट पनि कसैले पनि भन्ला पानी छिर्दैन माटो छिर्दैन यस्तो गर्नुपर्छ भने होइन, त्यहाँबाट जसरी पनि माटो पनि छिर्छ पानी पनि छिर्छ, 100% छिर्छ, यो चाहिँ हो। अनि किन छिर्छ अर्को भन्नुहुन्छ भने यसको डिजल ट्याङ्कको यो नेर ट्याङ्कीनेर यहाँनिर क्याप हुन्छ हो, यो ट्याङ्कीको माथिको बडीको क्याप हुन्छ। यहाँनिर त तपाईँले पाता काट्नै पऱ्यो हो कि नै? यो पाता काट्दाखेरि पनि त्यसको साइडबाट भएको जुन ग्यापिङबाट चाहिँ त्यो पाताबाट चाहिँ त्यहीँबाट हिलो छिर्छ है। त्यही भएर यस्तो गर्नु भनेदेखि चाहिँ यहाँ माथि नै माटो आएछ भनेदेखि पनि यो पुरै मजाले सफा गर्न मिल्छ है। त्यही भएर चाहिँ यसरी सुरुमै नयाँमै यसरी हालिदिनु भयो भने चाहिँ तपाईँहरूको ढाला बच्छ धेरै, बुझ्नुभयो नि। अर्को कुरा हामीले यसको लेगार्डहरू हालिसक्यौँ नयाँ गाडीको। अब देखाउन चाहिँ मैले यही गाडी देखाउन खोजेको हो कि यसमा अब हामी के के गर्दैछौँ होइन। स्टिकरहरू सुद्धा पनि सबै नयाँ आउँछ यसको। र यसको पनि मैले अरू चिजहरू पनि देखाएको छु। अब यो खोल्दै गएपछि बडी कस्तो छ म तपाईँहरूलाई देखाउँछु है। यो फेर्नुपर्ने चाहिँ एउटा दुईवटा र तिनवटा यो होइन, अब बाँकी रहेको अरू आउँछ। यसको चाहिँ हेर न, यो चाहिँ अब गाउँमा चल्दा चल्दा वासिङ पनि गर्न नभ्याएर होला, माटोले नै हो खाइदियो है। यहाँ प्वाल परेको छ, यो पुरै पछाडिको भाग यता यो हेरौँ न यहाँ बिमहरू, यो अब पुरै बिमै तल गइसकेको छ, कब्जा राख्ने ठाउँको पुरै। अनि यो कति हेभी होला त, यो झन् गाडीलाई मार परेको झन् हेभी भयो, यो त धेरै हेभी भयो नि यार है। पाता त्यो माटो त्यो कुहिएर झन् बढी हेभी भयो। दुई आदमी ओइ हो जाइ ला कहाँ हुन्छ दुइटाले, यहाँ नटमा छुन्छ नि त। ऊ विकास दाई, ओ बाबु यहाँ आइज न, आइज आइज। ओ हो जाइ हो जाइ हो गयो। ल हेर तँ आउने बित्तिकै काम हुँदो रहेछ, हातै लाउनु नपर्ने। ल हेर त यहाँ यस्तो पो छ त, रमाइलो कम्ती रमाइलो छैन नि यहाँ तेरिका हो। यसको पनि यहाँ हेरौँ न, यहाँ कस्तो चाहिँ भित्रको खाला हेर्नुहोस्, यहाँ गाडी पुरै पुरै टेढो छ। अब यसको फुल्ली बन्दैछ, लेसी हेरौँ के के बनाउँछौँ, तपाईँहरूलाई म भिडियो राख्दै जानेछु है त युट्युबमा र टिकटकमा पनि आउँछ। हाम्रो युट्युब च्यानल फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू राख्दै जानेछु होइन।
होइन, तपाईँहरूलाई सिकाउनको लागि है। यो चाहिँ के के गर्दाखेरि हुन्छ, कस्तो बन्छ, के बनाउनु पर्ने रहेछ है, यो चिजहरू चाहिँ सिक्नुभयो भनेदेखि मेरैमा आउनु म भन्दिनँ क्या, मेरोमा नआएर चाहिँ तपाईँहरूले जहाँ बनाउनु भयो भनेदेखि पनि यस्तो चाहिँ बनाउँदाखेरि यो चाहिँ हुने रहेछ है। जस्तो हामीभन्दा पनि अर्को एक्स्ट्रा पनि अरू पनि होला, तपाईँहरूले मलाई सिकाउनुहोस्, म तपाईँहरूलाई सिकाउँछु। मैले गर्ने चिजहरू र म मेरो भाइहरूले गरेको चिजहरू म देखाउँछु अनि तपाईँहरूले पनि एक्स्ट्रा केही गर्नुभयो भने मलाई सिकाउनुहोस्, त्यसपछि पो राम्रो हुन्छ होइन। सबै कुरा बडी पल्टाएपछि केटाहरूको अनुसन्धान चलिरहेको यहाँ कहाँ कहाँ के के हुँदैछ त, के के रहेछ त भनेर यहाँ पुरै होइन अनुसन्धान चल्दैछ। अनि केटाहरू चाहिँ भन्दैछ यो त भडी यो दुइटा मात्र अगाडि र पछाडिको बम्पर र सो ग्रिल सो झिकेपछि बोनेट झिकेपछि यहाँ त गाडीमा त केही पनि छैन त ला भन्दैछ। हुन पनि हो। ल हेर्नु न यहाँ केही देखिन्छ? ल हेर्नु बोलेरो क्याम्परमा केही छ त? यसको पछाडि के बस्यो? यो बडी बस्यो, यो बिचमा त्यो बडी बस्यो हो, अगाडिपट्टि बोनेट दुईवटा गाला प्लस हेडलाइटको सो र बम्पर बस्यो। ल हेर्नुहोस्, अब बाँकी रहेको कङ्काल भनेको यो गाडीको यही हो है, होइन मेन भनेको यही हो। र यही मेनमा चाहिँ केही कुराहरू चाहिँ भएका छन् भनेको च्याचिस दुई ठाउँमा चाहिँ क्र्याक छ। अब यहाँ हालिदिएको छ फेरि बाहिरबाटै एङ्गलहरू, सपोर्ट चाहिँ धरै दिएर छ केटाले, जसले काम गरे हो होइन। तर यसरी गरिदिँदाखेरि पनि पुरै रफ छ, हेर्नु न यहाँ हो। यो ह्याङ्गरहरू पनि चेन्ज गरेको छ गर्न चाहिँ। अब यसलाई चाहिँ हाम्रो ग्राहकलाई नै सोधेर चाहिँ बनाउने हो भने ठिक छ, यत्तिकै छोडिदिने हो भने ओके होइन कान्छ। अब बनाउने हो भने पनि सोध्नु पऱ्यो होइन, यत्तिकै होस् भन्नुहुन्छ भने ठिक छ हो। र बडी चाहिँ तलबाट पुरै एङ्गल हाल्नु भएको रहेछ। यदि यो माथि हामीले जसरी यो पत्ती हालिदिएको थियो भने यो कुहिँदैन थियो क्या, तर यो पाता ओछारै कुहिया हो। हेर्नु न अब यो पाता ओछारै यो कुहिरहेको छ होइन। यता नि हेर्नु न यहाँ डबल डबल पाता गरे भएर तलको पनि हो, यो साइडमा पुरै कस्तो चाहिँ भयो होला त। यो च्यानलहरू पनि यहाँ हेर्नु न यहाँ पुङलुङ पुङलुङ हो, लु हल्लाउँदैछ यहाँ बाहुबलीहरू होइन। पछाडि हेर्नु न प्वाल भ्वाङ, के को भ्वाङ हो यो? दुलो। ए फेरि यहाँ दुलो भन्दाखेरि अर्कै अर्थ लाग्ला, यहाँ कमेन्ट फेरि यहाँ युट्युबमा फेरि खतरै आउँछ है केटा, गाह्रो छ नि यार होइन। ल हेर्नुहोस् यस्तो छ। अनि के के छ त अरू? साइलेन्सर पनि यहाँ भ्वाङ हो होइन। ट्याङ्कीमा त माटै बोकेर हिँडेको छ, वासिङ गरेर ल्याउँदा नि यति रहेछ। ट्याङ्की चाहिँ बनाएको छ, ठिक छ। अनि अरू के छ केस? यताबाट पुरै आयलहरू लिकेज, अगाडिपट्टि काहीँ क्र्याकिङ छ भने सफा गरेर हेर्ने है केही छ भने होइन। अब यो के हो साइलेन्सर तिमीहरूले बाँधा कि पहिले बाँधा थियो? जिन्दगी त रहेछ होइन। हेर्नुहोस् यहाँ साइलेन्सर बाँधे तरिका पनि हेर्नुहोस्, क्लेमहरू केही छ, यो बोल्टो हालेर छ, त्यही पनि नभएर तारले बाँधेर चाहिँ मस्ती हानेको छ यहाँ हो। हुन त हो जोगाड हो, धन्न चलेको छ। अनि यहाँ पनि साइलेन्सर जाली फुटेर चाहिँ पुरै यो त कालो धुवाँ त पुरै त्यो होइन गएको हुन्छ होला भित्रै। अनि बनेट के छ? बनेट ठिक छ हो। ल हेर्नुहोस्, तर गाडी यस्तो ल्याङफ्याङ भयो भने यदि यो एक्सल राम्रोसँग हालियो भनेदेखिको फाइदा के रहेछ त भने यो क्र्याकिङ छ कहीँ? ल हेर्नुहोस् यो क्र्याकिङ छैन, छुट्टेको छैन। हेर्नु यहाँ काम गर्ने सबैजनाको तरिका हुन्छ है। म तपाईँहरूलाई यहाँ देखाउँछु ल, यो काम गरेको तरिका र हामीले काम गरेको तरिका तपाईँहरूले भिडियोमा हेरिरहनु भएको छ होइन, देखि पनि रहनु भएको छ। म तपाईँहरूलाई बत्ती बालेर देखाउँछु, अलि अँध्यारो हो। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् त, यो कति इन्चीको पात पत्ती हालेको छ है। यहाँ ल्यायो यहाँ जोडिदियो, ठिक छ। यहाँबाट चाहिँ छैन हो नि। अब यहाँबाट फेरि यहाँ लिएर आयो, यहाँबाट कहाँसम्म जोड्यो होला हेर्नुहोस्, यहाँसम्म जोड्यो, ठिक छ हो, माथिसम्म है।
वेल्डिङ चाहिँ फेरि खत्रै हानेछ कसले हो यत्रो यत्रो गिर्खा निकाले।
यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म। यो यदि सिधा राम्रोसँग जोडिदिएको थियो भने नि यो भाँचिँदैन थियो क्या। यहाँ हेर्नुहोस् यो भाँचिया छ यो पुरै, यहाँ हेर्नु त यहाँ क्र्याकिङ भइसकेको छ क्या। यदि अब यो फेरि तलबाट छ छैन, ल तलबाट छैन है। अनि वेल्डिङ चाहिँ हेर्नु न गरे फेरि तरिका राम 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 राम, के वेल्डिङ गरे होला त्यो, यस्तो नि वेल्डिङ हुन्छ हो। गर्नु लिलै गरे नि यो गाडीमा राम राम। ल त्यहाँ है स्टेरिङ बक्सको पनि आयो लिकेज पुरै। गाडीमा चाहिँ डेन्ट पेन्ट मात्र होइन, खर्च पनि धरै आउनेवाला छ। इन्जिन ब्राकेटहरू के छ, ठिकै छ होइन। गियर बक्सको त अब कुरै छोड हो। अरू के छ?
खोइ बुस कप झिक त एकचोटि, यो बुस झिक त, कतिको प्ले छ, कहाँ कहाँ ढक्छ? बुस त खाइसकेको छ होइन। अब यस्तो भएपछि बडीले चाहिँ यो बुसले चाहिँ यही खाइदिन्छ क्या। नयाँ बुस हालेर यो टाइट बुस झिक त एकचोटि, यहाँ हालेर हेर त टाइट छ कि छैन।
टाइट छ।
बुसहरूको होल खा ल, यो त ठिकै छ। यो बुस हाल त हेरौँ टाइट कति छ। ए ल टाइट छ, ओके। यतापट्टिको केही छ? सबै बुस झिकेर चेक गर्ने है यो फाइनल। यदि कुनैमा ठुलो छ भने, यदि एकपट्टि मात्र खाछ भने अर्कोपट्टि नै वासर, दुइटै ठाउँ वासर हुनु पऱ्यो है, बराबर नै, फेरि गाडी टेढो हुन्छ नत्र। यतापट्टिको खाछ, यो यसमा हाल्ने भने त्यसमा नै हाल्नु पऱ्यो होइन। पछाडि हाल्नु छ भने यो यसो गर्दै हुन नत्र सबै नै पत्ती हालिदेऊ, एउटै लेभल हुन्छ नि त, बुझ्यो कि नै? कि त पछाडि मात्र हाल्यो भने पछाडि मात्र हाल, होइन भनेदेखि यो सबैमा नै हालिदेऊ। सब कुछ चियर बिगर हो गया र तँ चियर बागड भा भन्थ्यो नि कहाँ कुन चाहिँ फिल्ममा, यो चाहिँ मलाई थाहा छैन है, कमेन्ट गर्नुहोस् हेरेर केमा भन्थ्यो भनेर। ल गाडीको कङ्काल हड्डीहरू चाहिँ यस्तो छन् होइन, मान्छेको जस्तै 209वटा हड्डीमा चाहिँ यसमा चाहिँ बढी नै हड्डीहरू छ। अब यसमा कुन कुन हड्डीलाई चाहिँ कताबाट कता बङ्गाउने हो थाहा छैन। अब हड्डीहरू जोड्दै जानुपर्छ, कहाँको छाला काटेर कहाँनिर अपरेसन गरेर कहाँ जोड्नुपर्ने हो है, यो चाहिँ जोड्दै जानुपर्छ। र बडीको मुनि पनि तलदेखिबाट क्र्याकिङ छ, त्यहाँ माथि पनि क्र्याकिङ छ होइन, अगाडिपट्टि पनि तल कुहिया रहेछ हो है। यो सबैलाई चाहिँ टक्क बनाउनु छ। यो हाँको यो यसलाई बनाउँदाखेरि यो पछाडिपट्टिको यो बनाउँदा छ नि, यहाँनिर एउटै 2 इन्चीको पत्ती हाल्दै,
यो
सबैमा हाल्दै, सबैमा नै फ्रेमिङ बनाइदेऊ नत्र हुने बेस्ट। ल यस्तो छ आजको। हामीले कपडा मात्र होइन, हामीले छाला उतारेर चाहिँ यसको कङ्काल हड्डी निकालेर चाहिँ आजको दिन हामीले छोड्दैछौँ। केटा हो आज छुट्टी हो अब, ल बाई बाई they नि त अब सबलाई। खोइ त बाई बाई छैन? ल ठिक, गुड।